यही फागुनमा हरेसी खाना चाहिँ लाखपति पाइछु भनेर भाकल गरेको छु। अब यो लाखपति एक्लै पुऱ्याउनु सक्छु सक्दिनँ। भरपति, यो भरपति
के?
होइन, कसरी झर्किँदो रहेछ है यहाँ आयो खुरुका। बुढी आमै के भन्ने हो? जा त त्यहाँ निर्मललाई खचौरी आमाले यहाँ बत्ती काट्न बोलाएको हुन्छ त।
सक्दिनँ म। अब तिमी भाकल गर्ने, धर्म गर्ने, बाती चाहिँ अरूलाई काट्न लगाएर हुन्छ? तिमी आफै भन्न जाऊ।
ए प्रभु, होइन यसलाई यसो आमाले कुन दिन पाइन्छ यसलाई? जे कुरा आएर छैन भन्छ, जन्मिँदै उल्टो जन्मिएको के हो मरो। अब आफै जानु पर्यो नि।
ओहो, यो फतौरी आमै त यतै पो आउँदै रहेछन्, के गर्ने?
निर्मली, कता छ
होइन घटना भारी।
गाडी
के गरेर हिँडेको?
सुने मान्छे।
ओहो, फतौरी आमै पो।
अच्छा होइन, यो गाउँको मान्छे किन यसरी मसँग भाग्यो होला नि? ठिकै छ, अब अरू भाइ चौसी देख्छ नि त। चौसरी, या चौसरी, ल चार्जो पनि आएर मरेको थिएँ ल। मैले काँचै मुन्टी घोडा चाहिँ त्यो
यति नगरी त सुखै पाइन। होइन, सताउन पनि कति सताउन सकेको? यो फतौरीको पिरले 4 किलो घटिसके।
4 किलो त अलि होइन है, गफ नजाने। ल आइज यहाँ बाती काट्नु सघाएको छ मलाई।
अलिकति तिम्रो लचकता पुगेन क्या नानु, लचकता पुगेन क्या। अब मिस स्वास्नी प्रतियोगितामा भाग लिने भएपछि अलिकति लचकता त चाहियो नि। यो क्याटवाक भने चाहिँ सिधा हिँडेर हुँदैन क्या, जति सक्दो बाङ्गो हिँड्नुपर्छ बुझ्यौ? जति सक्दो बाङ्गो हिँड्नुलाई चाहिँ क्याटवाक भन्छ। ल एकताल हेरौँ त तिम्रो। ल सकिहाल्यो नि हौ, सकिहाल्यो। त्यो सिनेमामा हिरोनीहरूले मुन्टो यसरी ढुइक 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 गरेर तिनचोटि यता फर्काउँछन् नि, त्यसरी हाँसेर एकताल मुन्टो फर्काउँदा आमा ठ्याक्कै चिम्पान्जी भन्छु एउटाले, त्यस्तै छ।
के रे,
के भन्छ, एकदमै फर्स्ट क्लास देखा। अब यसरी तिमीले क्याटवाक गर्यौ भने हेर्ने मान्छे पनि 3 दिनसम्म बेहोस हुन्छ हौ काठे।
के कुरा गरे होला बुढाले? यस्तो राम्रो रूप र पैसा कलकलाउँदो जमानी भएकी मान्छे त्यसै बेहोस त हुने भइहाल्यो नि। मैले जित्छु होला त बुढा।
आमा जित्ने कुरा गर्छिन् अप्सरा पनि, जित्ने होइन तिमीले कन्फर्मै जित्यौ हेर अप्सरा, कन्फर्मै जित्यौ। मलाई अलिकति चाहिँ के डर छ भने यो मिस स्वास्नी प्रतियोगिताको जज गर्ने निर्णायक हुन्छ नि, तिमीलाई देखेर तर्सेर भाग्ने पो हो कि भन्ने चाहिँ अलिकति डर छ मलाई।
के भन्यौ रे? मलाई जिस्क्याएको तिमीले?
अरे आमा,
मलाई हेपेर बोल्दैछौ कि क्या?
त्यसो होइन नानु, त्यसो होइन, तिमी त मेरो यहाँ बसेकी मान्छे बुझ्यौ, यहाँ बसेकी मान्छे, यहाँ बसेकी मान्छेलाई मैले जिस्काउँछु होला? हेर तिमी त मेरो मुटु हौ बाबा, मेरो धड्कन हौ, मेरो प्राण हो।
मलाई चेप्रे घस्नु पर्दैन, स्वाङ पार्नु पर्दैन, मलाई हेपेर बोलेको।
म त यो श्वास निकै किचकिचे कुन बेला झुन्डेर मर्छु होला हौ गाथे।
ए दाजु, दाइ आए?
छैनन् बाबु, छैनन्, आएका छैनन्।
दाइ आयो भने भनिदिनु कस्तो खालको गीत गाएको हो त्यो कुनै पनि रेडियोमा नबज्ने भनेर। दुनियाँ गाउँलेले सोध्छन् मलाई, होइन तेरो दाइले कस्तो गीत गाएको, कहिले आउँछ, कुन रेडियोमा बज्छ, कतिखेर बज्छ भनेर के उत्तर दिने मैले? लाजको पसारो।
होइन, यी बुढाले कस्तो चाहिँ गीत गाएछन्, कुनै रेडियोमा बज्दैन बा, मान्छेले पनि केमा भनौँ।
गीत बज्दै पनि त हुन्थ्यो नि बुढाको।
कोही ठेल्छन् ठेला गाडा, कोही बोक्छन् भारी, फुट्या कौडी नहुँदा।
बज्यो बज्यो बज्यो। ए राजबाबु पस्न पस्नु भने रेडियोमा दाइको गीत बज्यो क्या, छिटो जाउँ जाउँ छिटो अँ भने छिटो।
ए हो र, बज्यो।
ल आउनु त, ल बजिरहेको छ छिटो।
ए बज्यो, ए बज्यो, बज्यो।
यहाँ बस्नु ल, सुन्नु छिटो सुन्नु।
कार्यक्रम लोक सरोकार।
यही हो बजेको, यही हो बजेको।
रेडियो किरणमा अब मौसम सम्बन्धी जानकारी।
जिस्काउनलाई म केटकेटी हो?
काठमाडौँको अधिकतम तापक्रम 23 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 7 डिग्री सेल्सियस।
किन जिस्काउनु बाबु, ओइ भर्खर बजिरहेको क्या, म तपाईँलाई जिस्काउँछु होला त, नपत्याएदेखि।
काठमाडौँमा सूर्योदय बिहान 5:55 जाँदा भयो भने सूर्यास्त साँझ
कसलाई सोध्नु, कोही पनि थिएनन्।
माइतमा फोन गरेर सोध्नु अब।
5:23 जाँदा हुनेछ। मौसम तथा जलानुमान विभागले जनाएअनुसार।
लुखा त बन्दै पारिदिन्छु, चाहिने बेला बज्दैन, नचाहिने बेला मात्रै बज्छ।
हुनी खानी पजेरोमा हिँडेको, मेरो त चप्पलै छिनेको, बजार भाउ के साह्रो चर्केको, घुर्की लाउँदै मेरी बुढी झर्केको।
बज्यो त। राजु बाबु बुढा बुढा पो आएको, अनि तिमी सन्चै छौ?
अहिलेसम्म त सन्चै छु,
के खान आइरह त? उतै बस्या भए भइहाल्थ्यो नि बजारतिरै, दुई चार दिन अरू बस्या भए अझै रमाइलो गरे भइहाल्थ्यो नि, किन आएको यहाँ?
रिसाउँदा नि आफ्नै, खुसाउँदा नि आफ्नै। आफ्नै बुढी हो, म त काखमै सुत्दिन्छु, धेरै भयो भेट्न भएको। अनि घरतिर त सबै सन्चै छ?
सन्चो त थाहा त।
ए बान्द्रे नि आएछ?
के छ भिनाजु सन्चै?
सन्चै।
अनि गीत त गाएकै हो,
रेडियोमा सुन्नुहोस्।
रेडियोमा सुने, कतिको मोबाइलमा हालिदिएँ, झन्डै मारो बटारेले त खेदाउँदै थियो, भागेँ। यस्तो कट्टुमा तानेर कट्टु नै झन्डै च्यातियो भने।
अनि त्यो आरबिटी भन्नेमा नि
ल माला लाउ सट्ट, अब कुलको इज्जत राखेको छौ नि त गीत गाएर। अब माला लाउन पनि आज आउलाउ भनौ भोलि आउलाउ भनौ, दिनै पछि माला आउनु, सधैँ ओइलाको ओइलाई। अब हिजो उनी माला आज लगाइरहेको छु, आज नआए भए फेरि अर्को उन्नु पर्थ्यो मैले।
ए बान्द्रे के हेरिरह, ताली बजा नि ताली।
ताली होइन, अहिले तिमीलाई चाहिँ बजाइदिन्छु। यतिका दिनसम्म बजार घुम्ने रहेछौ, मलाई लगेको भए तिम्रो के बिग्रिन्थ्यो?
आफ्नै भिनाजुलाई बढ्ता बढ्ता कुरा गर्दाखेरि चाहिँ अहिले के नि फेरि यो
ल ल ल, ए घरमा के के सिद्धिरहेछ सबै दिइरहेछु लेखेर, कहिले ल्याउने हो छिटो ल्याऊ।
जिरा मरिच जाइफल मर्तेल साबुन। त्यसै गाइरहेछु त गीत मैले, जिरा मरिच जाइफल मट्टीतेल साबुन, कानबुच्चै भयो रे किन्देऊ भने चाहिँ सुन, सुन चाहिँ छुटेछ नि त, लेखा भए हुन्छ नि त।
सुन त ल्याइहाल्छौ नि अब।
तिमीलाई गीत गाऊ भने हो र? त्यो सामानहरू चाहियो रे, किनेर ल्याइदेऊ रे।
ओहो, यो ज्वरोले पनि मलाई कति सतायो। हेर जिउ हल्लिएको। अब यो स्याउ खाउँ भने पनि चिसो गाडी नि होला, नखाउँ भने तागतै छैन। तातबाटै तताएर ठिक्क पारेको थिएँ, ल्याउनै बिर्सेछु फेरि। आइया ल हेर यहाँ। ए डाका, तैँले के गरे यो?
देख्नु भएन फलफुल खाएर आफ्नो कि दिनै पछि फलफुल नखाइकन हुँदै हुँदैन के काजी साहब। सानैदेखि के बानी लाग्यो के बानी लाग्यो। स्याउ चाहिँ साह्रै मिठो रहेछ काजी साहब। अब यहाँ काजी साहबको अगाडि मैले खाइरहँदाखेरि चोखा लाउनु होला भन्ने डर भयो मलाई। यो बाँकी चाहिँ म उतै घरै गएर खान्छु है।
ए डाका, यो डाकालाई कानले पनि टपक्क टिपेर किन लान नसके होला? हेर, बिरामी भएर कमजोर भएँ, ढल्न लाग्यो भनेर फलफुल खान लाग्यो, त्यो पनि टिपेर लग्यो। यो त पूर्वजन्मको साउ नै रहेछ कि क्या हो मेरो? ओहो, ल हेर, ज्वरो घटेर ठिक्क भइसकेको थियो, यसैले गर्दाखेरि ज्वरै बढिगयो नि। लौ न, अब के खानु मैले? भित्र दुध तताएर राखेको छु, त्यही खानु पर्यो। ओहो, अरे।
ए दर्शन है काजी, होइन दुध त कति खल्लो हो, मुखै बिग्रियो, कस कारणले लिएर आएको?
अब त म देखाइहाल्छु नि। आमाजु, ए आमाजु,
के भो के
मलाई भात खोइ, त्यत्रो घाँसाबारी बोकेर भोकाएर आएकी बुहारीलाई भात नराखी आफू मात्रै खाने, अहिले बवाल गरिदिन्छु नि यहाँ।
के का बवाल? महारानी अब घाँस काट्न जानुभएको भन्ने कुरो हो, हामीलाई जानकारीमा आएन। अब गाउँ डुल्न जानुभयो होला भन्ठानेर भात बसालिन। के आँखा तर्या नि, भोक लागे भित्र गएर बनाएर खाए भइहाल्यो नि।
ए मेरै घरमा भत्ता लाएर बसेर मलाई नै थर्काउने?
थर्काउँछु ल, थर्काउँछु। के गर्छेस्?
के गर्छेस् रे? पह तिमीलाई, पह, यो चाहिँ गरिदिरहेको छु म।
ए ना ना ना,
मलाई थर्काएकी होइनौ तिमीलाई त।
नहाने नहाने
आइया
कसले हाने यो? कसले हानेको?
के कराउँछौ नि, तिम्रै छोरीले हाने।
ए यसले पो हाने कि मलाई? अब देख्छे।
होइन, फागु पूर्णिमा हो कि के हो?
गुहार गुहार, आमा छोरी मिलेर मलाई आक्रमण गरे। गुहार गुहार।
होइन, बुढा 84 नै नपुगिकन खुस्किने भयो कि क्या हो? किन मलाई हतार हतार बोलाएको हो?
खोइ हजुर मलाई नै थाहा छैन, अब बोलाएर लिएर आइज भनेर भन्नुभयो, त्यही भएर बोलाएर लिएर आएको। ए हजुर, वडा अध्यक्ष आइसक्नुभयो, बाहिर आउनु त।
होइन, तपाईँ त आइसक्नु भएछ, अघि नै आउनुभयो कि भर्खरै आउनुभयो? अब मेरो घरमा आउनु भएको छ, जय नेपाल है तपाईँलाई। ए छोरी है, साँच्ची त तपाईँ त यस्तो पो हो क्यारे। तपाईँलाई मैले किन बोलाएको भन्दा गाउँले प्रमुखले यसरी राजीनामा नदिने भयो। त्यसले गर्दा तपाईँ भनेको खरो मान्छे कसरी हुन्छ? पुच्छरमा आगो लाएर हुन्छ कि चाहिँ त्यो कुर्सीमा खोर्सानी बिचेर राखेर हुन्छ कि जसरी भए पनि गाउँले प्रमुखलाई हराउनु पर्यो भन्ने कुरा हो। अब गाउँले प्रमुखको लागि सबैको रोल कम पुरा भइसकेको छ। म पनि पहिलेदेखि धेरै त्याग तपस्या गरेका मान्छे, मलाई अहिले उमेरले पनि च्यालेन्ज गरिरहेको छ र तपस्याको मैले वरदान पनि पाउनु पर्यो। त्यसले गर्दा अब चाहिँ मलाई चाहिँ गाउँले प्रमुखको लागि तपाईँले सपोर्ट गर्नु पर्यो भनेर मैले तपाईँलाई बोलाएको छु।
होइन, उहाँले बोल्नु भएको हो कि रेडियो सुसाएको हो? मैले त केही कुरै बुझिनँ त।
उहाँले चाहिँ छोटकरीमा भन्नुपर्दा कसरी हुन्छ मलाई गाउँले प्रमुख बनाउनु पर्यो भन्नुहुन्छ।
एक गाउँले प्रमुख बनाउनु पर्यो भन्नुहुन्छ। यो उमेरमा पनि अब गाउँले प्रमुख बन्ने कस्तो इच्छा जाग्यो उहाँलाई, बरु 84तिर लागे हुन्थ्यो। अब उहाँको अब बोली नै बुझिँदैन, धामीले जोखाना हेरे जस्तो हुँ गर्नुहुन्छ, के भनेको के भनेको स्पष्टै हुँदैन के।
खासमा हेर्नुहोस्, यो गाउँमा अहिलेसम्म पनि जुन किसिमबाट उद्योग भइरहेको छ यसलाई हामीले उद्योग गर्नुपर्छ र त्यसको लागि हाम्रो पहिलेदेखिको पनि बटम लाइन भनेको डिपिजीको पालादेखि भिपिजीको पालादेखि हामीले सहमति, सहकार्य र एकताको लागि तपाईँसित जहिले पनि हामीले यो कुरामा गर्दाखेरि पनि अहिले आएर कता कताबाट अर्काको ठाउँतिर आएर पनि धेरै दिन यो किसिमबाट चाहिँ उद्योग गरिरहेको छ।
मलाई त चिटचिटै पसिनै आइसक्यो जस्तो छ, भन्न खोजे केही बुझिँदैन। अहिले के भन्नुभएको उहाँले?
त्यसले गर्दा हामीले अहिले जसरी पनि हुन्छ उद्योग गरेर।
खोइ हजुर, अहिले त मैले पनि बुझिनँ।
खासा यो गाउँमा सहमति हुन नसक्दाको प्रमुख कारण चाहिँ उहाँले बोले नबुझेर हो। पहिला उहाँको स्वरको थेरापी गर्नुहोस्, त्यस पछाडि फेरि पनि वार्तामा बसौँला हामी।
के माला मात्रै भिरेर वात्त परेर बस्या नि? माला मात्रै भिरेर पेट भरिन्छ? घरमा काम पनि त सघाउनु पर्यो नि। दिदी उहाँ काममा गइसकिन्, कति न सभापतिमै जितेर आए जस्तो। बरु मलाई पो सुहाउँछ कि क्या हो?
कस्तो कुरा गर्छ। अब गायक कलाकार जस्तो भइसक्यो मान्छे अब घरको काममा अल्झेर बसेर होला त, फुर्सदै छैन यहाँ।
ल ल, गीत गाएरै पैसा कमाऊ नि त, तर घरको चुलो त बल्नै पर्ला।
अब पैसा कमाउने कुरा चाहिँ के भयो भन्दाखेरि अब आजकल यो चक्का बिक्दो रहन्छ। अब यो आरबिटीको पनि फेरि के हो के हो, अब गीत सुन्नेसँग चाहिँ त्यो मोबाइलबाट 13 रुपियाँ जति काट्छ अरे। गीत बनाउनेको हातमा चाहिँ 4 रुपियाँ दाम नै पर्दो रहेछ। बिचा पैसा कहाँ जाँदो रहेछ जाँदो रहेछ यार।
अब अन्तिम उपाय एउटा भने चाहिँ यो अहिले अब महोत्सव के के हुन्छ अरे, त्यसमा बोलाएर नि गायकलाई पैसा दिन्छन् ले के, त्यतातिरबाट हुन्छ कि भन्ने लागिरहेछ। कोही मान्छे मलाई यहाँ सोध्न आउन सक्छन्, आयो भने पर्खाएर राख्नु, म चाहिँ गाउँतिर गएर आउँछु है।
अब पर्खिन्छन् कि तिमीभन्दा सस्तो अर्को खोजेर लिएर जान्छन् नि। मन लाग्दैछ रेट पनि।
ओ दाइ,
ओ दाइ, यत्रो चाहिँ नि कुलको नाउँ राखेर गीत गाएर आएको मान्छेलाई दाइ ढोक गरेँ भन्ने पनि ठाउँमा ओ दाइ गर्छ। ढोक।
ल ल ल ल ढोके ल।
भाग्यमानी भएस्, अबदेखि आइन्दा ओ दाइ नभनेस्।
खासमा त ओ दाइ पनि भन्न मन छैन नि तिमीलाई, अब बाटामा भेट भयो भन्न परेको। ओहो, होइन कसले सम्मान गर्यो हौ तिमीलाई? सम्मानै गरेछ नि त।
ए यो कसले भन्दाखेरि तक्मेले, तक्मे बुढाले।
हेर न त्यहाँ चाहिने कुरा गर्नुपर्छ नि। तकमेले नि गीत बनाउन पैसा हालिदियो भने होइन, अनि उसैले के खाने सम्मान गर्छ नि?
ए बिर्सेछ। कसले भन्दाखेरि त्यो गीत रेकर्ड गर्ने स्टुडियोको त्यो सोमारे भन्ने एउटा रहेछ, त्यसले चाहिँ नि एकदमै राम्रो गाउनु भयो भनेर यस्तो खादा ओढाएर सम्मानै गर्थ्यो।
उसको स्टुडियोमा तिम्रा जस्ता गीत दिनमा 5-7 वटा रेकर्ड हुँदा हुन्, उसले तिमीलाई खादा ओढाइ ओढाइ के खान सम्मान गर्छ नि? नढाँटिकन भन त, तिमीलाई यो खादा ओढाएर तिमीलाई सम्मान कसले गर्यो?
कसैलाई नभने है त। के भन्दाखेरि है, अब त्यो नाइट बसमा यता आउँदाखेरि मान्छेले गायक भनेर नचिन्ने भए है, अनि आफैले ती कपडा पसलमा गएर चिनेर आफैले यसरी बाँधेर अनि आएको 15 रुपियाँ गोटा पर्दो रहेछ।
आफैले सुरुमा त्यही भन्यो त भइहाल्थ्यो नि।
अरू हल्ला चाहिँ नहर है।
आज राति 1:43 जाँदा मैले हरिकै सपना देखेँ, हरिकै सपना देखेँ।
फेरि पुलिसले नराम्रो गरेर सपना देख्नुभयो कि के हो?
असै साहब पनि जहिले यो खड्काजीले पुलिसको मात्रै सपना देख्छ होला, अहिले त यो खड्काजी त सपना मास्टर भइसक्नु भयो। सपना मास्टर। आजको सपना त हरिकै छ, हरिकै छ। कस्तो सपना भने नि असै साहब, एउटा अद्वैसे भन्न पनि कस्तो हुन्छ भने नि, एउटा अद्वैसे आइभएर मेरो इलु इलुको चक्करको बारेको सपना हो क्या, इलु इलुको चक्करको बारेको सपना।
यो उमेरमा पनि इलु इलुको?
अब के गर्नु?
ल सुनाउ न सुनाउ।
खड्काजी असम नमस्कार।
नमस्कार।
म पनि सुन्नु पर्यो नि यसो सपना त।
यस्तो यो इलु इलुको सपना केटाकेटीले सुन्नु हुँदैन क्या, केटाकेटीलाई सुनाउन मिल्दैन हेर्नुहोस् है।
तेरि कहाँ केटाकेटी भनिरहनु भयो, गाउँतिर सबैले गनाइसक्यो भन्छन्।
अब बोको त जहाँसुकै गनाइहाल्छ नि, अब मल्लीजीलाई पनि सुनाउनु पर्यो होइन। यो मेरो जुत्ता जुत्ता भन्दा यो खुट्टो यता हालिदिनुहोस् त,
अनेक छ। ल
अलिक स्टाइलले दिनुपर्छ क्या। अब सपना चाहिँ कस्तो भन्दाखेरि म चाहिँ टक्कसँगले लेदरको ज्याकेट, कालो चस्मा लाएर चाहिँ घरबाट चाहिँ जिल्ला भ्रमणका लागि निस्केँ हेर्नुहोस् है।
हजुर हजुर।
जिल्ला भ्रमणका लागि निस्केँ, बिच बाटोमा एकान्त ठाउँमा एउटा चौतारो हेर्नुहोस् है, चौतारोमा त एक्लै बसिरहेकी एकजना वान पिस अद्वैसे आइमाई बुझ्नुभयो, अद्वैसे आइमाई। ए भगवान्, अब के गर्ने होला भनेर यताउता हेरेँ, अनि त्यस पछाडि यसरी प्याट प्याट गरेँ, मरेँ हेरिनँ। अनि त्यस पछाडि स्वाइया सुसेलाबाटै के थिएँ, के सुसेलिरहेको हो, सिधै आयो भइगयो नि। अरे हेर्नुहोस् है,
अनि अनि
आयो भइगयो नि मान्छे, यही हो मौका, बोलाएपछि जानै पऱ्यो भनेर झ्याप्पैसँगले गएँ हेर्नुहोस् है। छेउमै बस्नु न मान्छे, झ्याप्पै गएर छेउमै बसेँ। अनि हेर्नुहोस् खड्काजी, तपाईँको त म लास्टै फ्यान हो, तपाईँ त दोस्रो नारायण गोपाल, दोस्रो नारायण गोपाल त्यत्तिकै भएको होइन, तपाईँलाई देखेपछि त मलाई त के भयो भयो खड्काजी। एक मिनट तपाईँको हात यता ल्याउनु त भने मैले झ्याप्पै हात दिएँ, मेरो हात समाउने बित्तिकै त म त के भएछु भएछु, 120 को झड्का लागिहाल्यो मलाई त। अनि मेरो हात समातेर त्यसले यसरी यसरी यस्तो अरे म त के भयो भयो मैले।
अनि
अनि मैले पनि यही हो मौका भनेर त्यसको हात गरौँ भनेर हात समातेर यस्तो मात्रै के गरेको थिएँ, अप्सरा पड्केले चराप्पै चिमटिदिएँ, फुट्टै बिउज्याउ म त। यस्तो खालको सपना देखेँ मैले, केही बिराएँ?
छैन छैन, केही बिराएन।
कासा, तपाईँले हाम्रा बालाई देख्नुभयो?
तेरो बाउ र भाइको कुरा नगर यहाँ, तेरो बाउ र भाइ एउटै ड्याङ्का रहेछन्। अघि मेरो घरा दुध चोरेर खान्जेल तेरो बाउ यहीँ थियो, टन्न खाएर डकार्दै पल्लो गाउँतिर मुन्टिरहेछ।
अनि कोही आयो त? बिहानदेखि थचिरहेछस् त।
आए। बुढालाई महोत्सवमा गीत गाउन बोलाउलान् अनि हजार हजारको नोट खन्ती आएर गन्देलान् भनेर थैली थापेर बस। चरो मुसो त यहाँ हिँड्न छोडिसक्यो, चरो त ऊ पर परबाट उड्छ।
ए बान्द्रे,
के
कोही नौलो मान्छे आयो त मलाई सोध्न?
कोही आएन, अब आउनेवाला पनि छैन।
अब सबैजना बारीमा जाउँ, काम छ। कोही आयो भने भनिदिइहाल्छ नि, जाउँ।
अब यसो गरौँ, तिमीलाई चाहिँ अलिक कामको बोझ होला, म सघाउन सँगै बारीमा जान्छु। यो चाहिँ बसोस्, कम्तीमा एकजना त बसौँ न घर।
परे छैन परे छैन, हिँड त पनि। उठ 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 उठ, थचे बिहानदेखि थचिरह, सबैजना हिँड काम।
अब यत्रो ठुलो गायक भएर बारीमा काम गऱ्यो भन्ने भए।
गायक भयो नि खानु परिहाल्छ, गायकलाई त्यसै आउँदैन होला।
ए माइने काका, कता हो घर छोडेर? यहाँ आऊ त, एउटा कार्यक्रममा गीत गाउन जानु पर्यो।
ल मैले भने होइन।
झट्ट आऊ न, झट्ट आऊ,
ल ल म आइहालेँ है, तिमीहरू बारीतिर जा ल।
छिटो आऊ न, छिटो आऊ।
के कार्यक्रम हो?
हाम्रो क्लबको कार्यक्रम के, तिमीलाई त सम्मानै गर्ने रे, गाउँको नाम राखेको भएर।
ए ए
त्यही भएर तिमी अब हाम्रो क्लबमा जाने न।
ल ए यता ल।
यता यता माथि।
अनि मुस्कान पासा, यो लौरो पनि किन आफ्नै अनुहारको बनाएको?
यो डाँडीको कुरा सुनेर पनि मलाई त हाँसै उठेर आयो।
ल मैले हँसाएकै छैन, हाँसै उठेर आयो भन्छ। ल
कहाँ म त हँसाइसक्यो होला भनेर पहिले हाँसेको, कति हाँस्ने, म त हाँसेरै मर्ने भयो। हेर दारी, तिमीले यो लौरोको कुरा गरेको भए, यो लौरोको कुरा चाहिँ के छ भने, पोहोर म तीर्थयात्राको लागि भए पठेभारा देवीको दर्शन गर्नु पर्यो भनेर घरबाट निक्ल्यो।
हो।
बाटोमा टक्रक टक्रक हिँड्दै थियो है म, उतापट्टि एकजना मान्छे भए लौरो टेकेर आउने रहेछ। लौरो देख्ने बित्तिकै साह्रै मन पर्यो मलाई, साह्रै मन पर्यो। अ पछा मलाई यो लौरो बेच भन्यो है मैले। बाजेलाई के बेचेर नि भए, तिमीलाई उपहारै भयो बाजे भनेर मलाई त त्यत्तिकै दियो भने। यो पनि जतिखेर हाँसिरहने भए, म पनि जतिखेर हाँसिरहने भने, त्यसरी यो लौरो प्राप्त भएको भए। कति हाँस्ने, म त हाँसेरै मर्छु कि क्या।
ओ बाज्या, कति हाँसेको? धेर नहाँस, हाँस्दा हाँस्दा भुँडी फुटेर मर्ला नि फेरि।
यो नातिले पनि मलाई ठर्काएर ल्यायो भने, यो नाति पर्केको ताल देख्दा पनि मलाई हाँसै उठेर आउँछ भने। कति हाँस्ने, म त हाँसेरै मर्ने भयो।
ओहो, तपाईँले त साह्रै राम्रो गीत गाउनुभयो नि आज त,
गीत त म राम्रै गाउँछु।
सबै छक्कै परे,
छक्कै पर्ने खालकै गीत थियो।
साह्रै राम्रो
म त फेरि त्यो स्टेजमा चढेपछि एकदमै जोसमा आउँछु कि। ल हस् त, लागौँ घरतिर।
लाग्ने। ल।
हस् हस् ल।
अनि पैसो दाई आएपछि दिन्छु भन्थ्यौ, दाई त आए त।
आए आए, अहिले गीत गाउन गइरहेछन् क्या कार्यक्रममा, त्यहाँबाट पैसा कमाएर ल्याउँछन् अनि दिउला क्या।
ए
ऊ आए त ऊ। लौ नानी, ए बुढा, तिम्रो त लुगा कसले च्यात्यो? तिम्रो गीत मन पराएनन् कि क्या हो?
किन मन नपराउनु? गीत पनि मन पराए, थपडी पनि बजाए।
अनि लुगा चाहिँ कसले लगाए खोइ?
लुगा त अब म स्टेजमा चढेपछि अलिक जोसमा है, अनि लुगा फुकालेर हुइँ हुइँ घुमाएर फुत्त उता दर्शक भएकोपट्टि फालिदिएको, कसले टिपेछ टिपेछ।
ल हेर, त्यही एकजोडी लुगा अलि नयाँ थियो, त्यही पनि लगाएर हुत्यायो होइन? अँ साँच्ची, राजु बाबुसँग 500 रुपियाँ सापट लिएर त्यो तिर्नु थियो, पैसा ल्यायो होला नि, के पैसा पनि त्यही लुगासँगै हुत्यायो?
पैसा हुत्याइन, पैसा त दिया भए पो हुत्याउनु। क्लबले सम्मान गर्न बोलाएको भने पैसा त कुरै गरेनन्। खादा ओढायो नि त खादा।
खादा के गर्नु त्यो खादा? खादा भन्दा बरु एक थाल खाजा ओढाइदिए भए नि हुन्थ्यो नि, कमसेकम एक छाक त टर्थ्यो।
ए बाउ, ए बाउ, त्यो मेरो लुगा जस्तो बाउ, मेरो त एक जोड मात्रै लुगा छ, लाउने लुगै छैन, पाउने बाउ।
तपाईँलाई दिनु भनेर लिएर आएको नि।
ए
अब उहाँ गीत गाउँदा गाउँदै लुगै नलिकन आउनु भएछ। आउनु,